अहिले हेर्दै हुनुहुन्छ क्रेजी एन्टरटेनमेन्ट।
आधिकारिक रूपमा नेपालमा शुक्रबारदेखि कोरोना भाइरस विरुद्ध औषधिको परीक्षण सुरु भएको छ। सरकारले सबै किसिमको सहयोग गर्ने बताएको छ। डब्ल्युएचओले पनि साथ दिने प्रश्न छ। यिनै जानकारीहरूलाई समेटेर बनाएको हाम्रो यो भिडियोलाई कृपया अन्तिमसम्म हेर्नुहोला। कोरोना भाइरस विरुद्ध औषधि तयार पारिरहेको दावी गर्दै आएको त्रिभुवन विश्वविद्यालय वन विज्ञान अध्ययन संस्थानका प्राध्यापक डाक्टर दिलीप कुमार दासले प्रदेशको सामाजिक विकास मन्त्रालय अन्तर्गत आफूले तयार पारेको औषधि परीक्षण प्रक्रिया थाल्नु भएको छ। बागमती प्रदेशका सामाजिक विकास मन्त्रीको संयोजकमा शुक्रबारबाट औषधिको औपचारिक तथा कानूनी परीक्षणको प्रक्रिया सुरु भएको हो। औषधिको सम्बन्धमा मन्त्री युवराज दुलालले शुक्रबार प्रदेशका विज्ञ तथा देशका प्रतिष्ठित वैज्ञानिकहरूसँग समेत छलफल गर्नुभएको थियो। छलफलपछि सो औषधिको औपचारिक परीक्षण प्रारम्भ गर्ने निर्णय मन्त्री दुलालले जानकारी दिनुभएको छ। नेपालमा स्वास्थ्य अनुसन्धान मार्फत औषधिको परीक्षण लगायतको काम हुन्छ, उहाँले भन्नुभयो। डाक्टर दासलाई प्रदेश सरकारको साथ रहने तथा सरकारका तर्फबाट सबै प्रकारको सहयोग रहने उहाँको भनाइ छ। आफूले तयार पारेको औषधिको कोरोना भाइरस विरुद्ध पूर्ण रूपमा काम गर्ने जिकिर गर्ने डाक्टर दासका अनुसार उहाँले रोगको निदान गर्ने समूह र संक्रमण हुन नदिन गरी दुई समूहमा 9 प्रकारका औषधिहरू तयार पार्नु भएको छ। सोमध्ये 6 प्रकारको औषधिलाई संक्रमण लाग्न नदिनको सुईको रूपमा प्रयोग गर्न सकिने तथा 3 प्रकारका औषधिलाई संक्रमणपछि उपचारको लागि र रोगको निदानको लागि प्रयोग गर्न सकिने उहाँको भनाइरहेको छ। आफूले कोरोना भाइरसको बनावट, त्यसको रासायनिक तथा अन्य गुणको अध्ययन गरेर विभिन्न 15 प्रकारका वनस्पति मार्फत त्यसलाई नष्ट गर्ने औषधि तयार पारेको उहाँको भनाइ छ। डाक्टर दासले उक्त औषधिले कोरोना भाइरसको पहिलो पत्रमा हुने बोसो तथा प्रोटिनलाई समेत टुक्र्याउने र भाइरसलाई निष्क्रिय बनाउने बताउनु भएको छ। संक्रमण भाइरस भएकाले भाइरसलाई ल्याबमा ल्याएर परीक्षण नगरेको तर अन्य वैज्ञानिक परीक्षण गरेको उहाँको भनाइ छ। वर्षौंदेखि मानव जातिले विभिन्न तरिकामा प्रयोग गरिरहेका वनस्पतिका प्रयोगबाट औषधि तयार भएको, यसको प्रयोगबाट कुनै पनि प्रकारको रियाक्सन नहुने तर कसै कसैमा सामान्य एलर्जीसम्म हुने डाक्टर दासको भनाइरहेको छ। डाक्टर दासको अनुसन्धान सम्बन्धी समाचार सार्वजनिक भएपछि नेपालमै कोरोना विरुद्ध औषधि पत्ता लागेको भन्दै देश विदेशमा चर्चा चलेको थियो। बनारस विश्वविद्यालयबाट रसायनशास्त्रमा विद्यावारिधि गर्नुभएका डाक्टर दास त्रिभुवन विश्वविद्यालय वन विज्ञान अध्ययन संस्थान बाराको कलास्थित बासिन्दा हुनुहुन्छ। डाक्टर दासले हेटौडाको मकवानपुर बहुमुखी क्याम्पस लगायतका शैक्षिक संस्थामा समेत अध्यापन गराउनुहुन्थ्यो। यसैबीच डाक्टर दासलाई विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले कोरोना विरुद्ध तयार पारेको औषधिलाई सुई मार्फत दिने सुईको रूपमा मात्र नबनाएर खाने झोल सिरिन्जको रूपमा पनि उत्पादन गर्ने सुझाव दिएको छ। भिडियो कन्फरेन्स मार्फत कुराकानी गरेपछि स्वास्थ्य संगठनले इमेल मार्फत उक्त सुझाव दिएको डाक्टर दासले जानकारी दिनुभएको छ। उहाँका अनुसार डब्ल्युएचओले 16 पृष्ठ लामो सुझाव तथा जिज्ञासा पनि पठाएको थियो। डाक्टर दासका सहयोगी अनुसन्धानकर्ता संस्थापकका प्राध्यापक वनस्पति शास्त्री दामोदर गैरेका अनुसार डब्ल्युएचओले सुई मार्फत औषधि दिँदा कतिपयलाई एलर्जी हुन सक्ने भएकाले खाने झोलको रूपमा तयार पार्न अनुरोध गरेको जानकारी दिनुभएको छ। गैरेका अनुसार डब्ल्युएचओले औषधिको कम्पोजिसनको बारेमा थाहा पाएपछि सकारात्मक प्रतिक्रिया दिएको छ। डब्ल्युएचओले हामीलाई आवश्यक परे कति परिणाममा औषधि तयार पार्न सक्छौं भनेर समेत सोधेको उहाँले बताउनु भएको छ।